नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण, अनुबादक पण्डित बासुदेब भट्टराई, बालकाण्ड सर्ग 28। विश्वामित्र रामचन्द्रलाई अस्त्रहरूको संहार सिकाउँछन्। रामचन्द्रजी पवित्र भावले यी अस्त्रहरूलाई ग्रहण गरी बडो प्रसन्न भएर हिँड्दा हिँड्दै विश्वामित्रलाई भन्न लागे, हे भगवान, मैले अस्त्र विद्या सिकेँ, अब त मलाई जित्न देवताहरूलाई समेत गाह्रो पर्नेछ। हे मुनिजी, अब म अस्त्रहरूको संहार पनि सिक्न चाहन्छु। रामचन्द्रले यसो भनेको सुनेपछि महातेजस्वी, धैर्यशाली, दृढ व्रत, पवित्र विश्वामित्र उनलाई संहारको विधि बताउन थाले। सत्यवान, सत्यकीर्ति, दृष्ट, रसभ, प्रतिहारतर, पराङ्गमुख, अवाङ्गमुख, लक्ष्य, अलक्ष्य, दृढनाभ, सुनाभ, दशाक्ष, शतवक्र, दशशीर्ष, शतोदर, पद्मनाभ, महानाभ, दुन्दुनाभ, सोनाभ, ज्योतिष, शकुन, विमल, नैराश्य, दैत्यप्रमाथी, योगन्धर, विनिन्द्र, शुचिबाहु, महाबाहु, निष्कुली, विरुचि, सर्चिमाली, धृतिमाली, वृत्तिमान, रुचिर, प्रीत्य, सौमनस, विद्युत, मकर, परवीर, रति, धन, धान्य, कामरूप, कामरुचि, मोह, आवरण, जृम्भक, सर्वनाभ, पन्था, वरुणा। हे रामचन्द्र, यी सबै कुशास्त्र ऋषिका छोरा हुन्। यिनीहरू अतिशय तेज भएका र इच्छा अनुसारको रूप धारण गर्दछन्। यिनीहरूको मन्त्र मबाट सिकिहाल, किनकि यिनलाई ग्रहण गर्न तिमी योग्य पात्र छौ। ईश्वरले तिम्रो कल्याण गरून्। रामचन्द्रले प्रसन्न चित्तले विश्वामित्रको आज्ञा स्वीकार गरे। यी अस्त्रहरूको मूर्ति असाधारण तेजिलो र सुखदायी थियो। यी अस्त्रहरूमा कुनै अङ्गार जस्ता थिए, कुनै धुवाँ समानका र कुनै सूर्यचन्द्र जस्ता थिए। यी सबै विनयपूर्वक हात जोडेर उभिएका थिए। यी सबै अस्त्रहरू हात जोडेर मधुरो स्वरमा रामचन्द्रलाई बिन्ती गर्न लागे, हे नरश्रेष्ठ, हामी सबै हाजिर भएका छौँ, आज्ञा होस्, हामीले तपाईँका लागि के गर्नुपर्ने हो? रामचन्द्रले यी अस्त्रहरूलाई भने, अहिले आफ्नो इच्छा भएको ठाउँमा जाऊ, तर मेरो मनमा सदा बास गर्नु र काम परेको मौकामा मेरो सहायता गर्नु। यसपछि यिनीहरूले रामचन्द्रसँग बिदाबारी भई यिनको प्रदक्षिणा गरे र तपाईँको आज्ञाले हामीले सिरोपर गऱ्यौँ भनेर आफ्नो आफ्नो ठाउँमा गए। यस प्रकारसँग रामचन्द्रले अस्त्र प्रयोग तथा यिनको संहार विधि सिकेर हिँड्दा हिँड्दै बाटोमा मिठो मधुरो बोलीले विश्वामित्रलाई भन्न लागे, हे मुनिजी, पर्वतको नजिक बादल जस्तो कालो र बाक्लो यो के हो, के देखिएको हो? के यिनीहरू रुख हुन्? मलाई यो कुरा जान्नको इच्छा छ। मलाई यो कुरा जान्नको इच्छा भइराखेको छ। यो ठाउँ रमणीय लाग्दछ, किनकि यहाँ जीवजन्तु यथेष्ट छन्। नाना प्रकारका चराहरू मिठो स्वरले बोलिरहेका छन्, यसैले यहाँ रमाइलो भएको हो। हे ब्राह्मण, हामीले भयङ्कर वन अर्थात् ताडका वन पार गरिसकेका छौँ। यस देशलाई सुखी देख्दा मैले यो अड्कल गरेको हुँ। हे भगवान, यो कसको आश्रम हो? ब्राह्मणको हत्या गर्ने दुष्ट पापी राक्षस कहाँ जम्मा भएका छन्? तपाईँको यज्ञमा विघ्न पार्ने राक्षसहरू कहाँ बसेका छन्? तपाईँको यज्ञ गरेको ठाउँ कहाँ छ? तपाईँको यज्ञको रक्षा गर्नका लागि मैले कुन ठाउँमा यी राक्षसहरूलाई मार्ने हो? यी सब कुरा जान्न मलाई इच्छा भइरहेको छ, कृपा गरी भन्नुहोस्।